So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको हाम्रो किचनबाट भइरहेको छ। सो चेक this out होइन, राम्रो छ साथीभाइहरू, बवाल छ किचन चाहिँ है। अनि गाइजहरू, च्यानलमा भने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ लक्ष्य डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। यहाँ फ्रिज पनि छ होइन। अनि अर्को कुरो भने पनि गाइजहरू, टोइलेट चाहिँ बवाल छ क्या हाम्रो चाहिँ नि होइन। वासिङ मेसिन पनि सब होइन, देख्न सक्नुहुन्छ। टोइलेट बाथरुम होइन, के भन्छ बाथरुम वासरुम जे भने पनि वासिङ मेसिन सामसङको रहेछ होइन, बवाल। अनि गाइजहरू है, म चाहिँ अहिले यहाँ चट्टोसँगले अब बिहान बिहान त्यो होइन होटलमा रोटी सोटी खाने बानीले होला सायद आजकल खानै खानु मन लाग्दैन क्या बिहान चाहिँ, के भएको भएको भातै रुच्दैन साथीभाइहरू। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु, देख्न सक्नुहुन्छ है। यो चाहिँ रिपेयर हुँदैछ नि साथीभाइहरू, भर्खर रिपेयर हुँदैछ है, देख्न सक्नुहुन्छ रिपेयर हुँदैछ। र अहिले चाहिँ यस्तो छ होइन, अहिलेको मेरो बसाइ चाहिँ यस्तैमै हो, भर्खर रिपेयर हुँदैछ क्या, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ यहाँ। अनि म यहाँ बसिरहेको छु साथीभाइहरू। एउटा बेडको कति पऱ्यो त साथीभाइहरू होइन, माैरिससमा मान्छेहरू भिजिटमा आउँछ होइन, भिजिटमा आएर रुम पाउन यति धेरै गाह्रो छ साथीभाइहरू। कता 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 कन्ट्याक्ट गर्दा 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 होइन, त्यही पनि अब यहाँ जो पायो त्यसलाई रुम दिँदैन क्या साथीभाइहरू होइन। यहाँको पुरानो मान्छेहरूसँगै कन्ट्याक्ट हुनुपर्छ, अथवा नेपाली दाजुभाइ यदि कोही छ भने उनीहरूले नै चाहिँ रुमहरू रिजर्भ गरेर पैसा तिरेर राखेको हुन्छ क्या, त्यस्तै अबर सबर परेको मान्छेहरूलाई आउँदाखेरि दिने भनेर है। अनि यो चाहिँ भनेको नि साथीभाइ यो 4000 रुपियाँ हो है, नेपालको 12,000 रुपियाँ महिनाको होइन। मतलब कि अब फेरि यो पुरै रुमको 4000 होइन साथीभाइहरू। यहाँनिर यिनीहरूले अब के गर्छ थाहा छ, यहाँ घरबेटीहरू कम चलाएको हुन्छ है। यो एउटा बेड हो साथीभाइहरू होइन, यहाँनिर अब अलग अलग मान्छे आयो भने यहाँनिर यिनीहरूले बारेर अथवा के गरेर एउटा मात्र बेड जाने ठाउँ बनाउँछ क्या होइन। अनि यहाँनिर अर्को बेड, अथवा दुईजना सँगै बस्ने आयो भने चाहिँ यत्तिकैमा दुईवटा बेड राखेर एउटा बेडको 4000 रुपियाँ हो साथीभाइहरू। एउटा बेडको 4000, 4000मा चाहिँ सबै हुन्छ होइन। अघि मैले देखाइहालेँ टोइलेट बाथरुम किचनहरू सब सब हुन्छ होइन। अनि त्यसमा अब होइन कसै कसैको ग्यासहरू होइन, ग्यास त ट्याङ्की चाहिँ किन्नुपर्ने हुन्छ, अनि चुल्हा सुल्हा चाहिँ अलरेडी हुन्छ, थालहरू बुर्गाहरू हुन्छ होइन, कति ठाउँमा चाहिँ किन्नुपर्छ, तर यहाँनिर चाहिँ अलिअलि छ होइन। अनि यहाँ हाम्रो दाइहरूले 4000 तिरिराखेको हेरौँ न, यत्तिको स्पेसमा यिनीहरूले होइन, यहाँदेखिको होइन यहाँसम्म यहाँ यतिको बारेर हेरौँ न, पार्टिसन हानेर होइन। अब हेरौँ न यहाँनिर, यहाँभित्र रुम छ क्या साथीभाइहरू होइन, रुम छ, एउटा खाट मात्र अट्छ क्या साथीभाइहरू, एउटा खाट मात्र अट्छ होइन यिनीहरूले त्यसरी क्या। अब यहाँ पनि रुम बनाउँदैछ साथीभाइहरू, यो सबै रुमै बनिन्छ होइन। मेरो ख्यालमा यहाँनिर दुईवटा रुम निकाल्छ क्या यिनीहरूले है, एक एकवटाको। यहाँदेखि उकालो एउटा रुम निकाल्छ होइन, अनि यहाँदेखि यता एउटा रुम निकाल्छ, यहाँनिर दुईवटा बेड राख्छ। अनि हेरौँ त साथीभाइहरू है, एउटा बेडको 4000 रुपियाँ क्या, यति महँगो छ, यति महँगो छ होइन। यो चाहिँ अनि त्यो उतापट्टिको लाइनमा किचनमा भएको लाइन अलग्गै हो होइन। सो यो सबै रिपेयर भइसकेको छ, यो सबै बन्द गरेर होइन यता बस्ने मान्छेलाई यतैबाट क्या बाहिर जाने होइन, यहाँ देख्न सक्नुहुन्छ यहाँबाट बाहिर जाने ठाउँ पनि छ। अनि यहाँनिर टोइलेट छ, यहाँनिर किचन बनिन्छ साथीभाइहरू है। यहाँ यता बस्ने मान्छेलाई यतै हो क्या सबैजना साथीभाइहरू, यस्तै छ है अहिलेको माैरिससको बसाइ भनेको। अनि मैले लुगाहरू यहाँनिर सुकाएर आएको छु होइन, हिजो अस्ति पानी परेर यहाँनिर पानी परेको परेको गर्छ क्या साथीभाइहरू है, त्यस्तै छ है त। अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीभाइहरू है। फुल वाच गरिदिनु पऱ्यो क्या साथीभाइहरू, यार अलिकति मात्र छ क्या मेरो होइन, के भन्नु साथीभाइहरू, वाच टाइम अलिक पुगिरहेको छैन साथीभाइहरू, के हो यार साथीभाइहरू होइन। यति धेरै मान्छेले हेर्नुहुन्छ होइन, 70 80 150 200 300 500 भनेर कोही बेला पुगिराखेको हुन्छ होइन। सबैजनाले होइन फुल वाच गरिदिनु भयो भने त होइन, सो वाच टाइम पनि छिटै पुग्ने थियो साथीभाइहरू। केही छैन, तपाईँहरूले पनि हेरिदिइराख्नु भएको छ, नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको छ है, बवाल बवाल भ्लगहरू आउँदैछ साथीभाइहरू, टेन्सन नगर्नु होला होइन, त्यही हो। अनि साथीभाइहरू है, अनि आज चाहिँ भनेको तपाईँहरूलाई मैले होइन, एउटा सानो इन्फर्मेसन लिएर आएको छु साथीभाइहरू। के भन्दाखेरि होइन, धेरैजनालाई कन्फ्युज हुन्छ, धेरैजना कन्फ्युजमा हुनुहुन्छ होइन। सो होइन, जति पनि भिजिटमा आउँदै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू है, म चाहिँ खासमा चाहिँ भिजिटमा नआउनु भन्छु होइन, तर पनि आइहाल्नु हुन्छ होइन। अब छिटो छरितो जे जस्तो भए पनि आएर छिटो छिटो पैसा कमाउने होइन, यस्तो उस्तोले होइन। अब यहाँनिर चाहिँ होइन, अनि नेपालबाट चाहिँ के भनेर पठाउँछ भने कन्सल्टेन्सी मेन पावरहरूले, एजेन्टहरूले है। सो तिमीहरू गएको, तपाईँहरू गएको होइन, अब 10 दिन अथवा होइन 15 दिन होइन, 2 हप्ता होइन, 1 महिनामा तिमीहरूको भिसा चेन्ज हुन्छ होइन, वर्क पर्मिट निस्किन्छ, त्यहाँको सबै कुरो तिमीहरूको त्यहाँ बने पछाडि भनेको तिमीहरूले लिगल हिसाबले काम गर्न पाउँछौ भन्ने तरिकाको टाइपले नेपालमा पठाउँछ क्या साथीभाइहरू है।
यो कुरो खासमा के हो त म तपाईँलाई प्रोपरली भनिदिन्छु है। धेरैजना भिजिटमा हुने मान्छेहरू छ है, म धेरैजना देख्छु साथीभाइहरू होइन। के हुन्छ भने नि नेपालबाट त्यसरी भनेर पठाउँछ होइन, अनि दुनियाँ दिवाना होइन, लफडा हुँदै यता हुँदै उता हुँदै होइन, इन्डिया आइज, इन्डियामा आएर बस, त्यहाँनिर होइन यताउति चेकिङ होइन, उनीहरूले जता जताबाट भन्छ त्यतैतिरबाट जानुपर्छ, जुन जुन डकुमेन्ट देखा भन्छ त्यतै डकुमेन्ट देखाउनु पऱ्यो होइन। र मिस्टेक भयो भने झ्याप्प समातेर राख्छ, इमिग्रेसनमा लगेर सोधखोज गर्छ, भएन भने रिटर्न नेपाल पठाइदिन्छ साथीभाइहरू, त्यस्तो पनि हुन्छ होइन। अनि यहाँ आइपुगेको मान्छेहरूलाई चाहिँ साथीभाइहरू है, धेरैजनाले वर्क पर्मिट निकालेको पनि छ भिजिटमा आउनेहरूले, तर धेरैजनाको निस्किएको छैन क्या साथीहरू है। अब कस्तो कारणले कस्तो खालको अवस्थामा वर्क पर्मिट निस्किन्छ, कस्तो हुँदा वर्क पर्मिट निस्किँदैन, यो पनि म भन्नेछु साथीभाइहरू है। यहाँनिर चाहिँ तपाईँले आएर काम गर्दाखेरि भनेको तपाईँलाई वहाँबाट एजेन्टले, दलालले, कन्सल्टेन्सीले यहाँनिर जसको यहाँनिर जसलाई पक्रेर पठाएको छ नि है, त्यो मान्छेले तपाईँलाई काम लाए बापत पनि पैसा लिइराखेको हुन्छ, 200-300 डलर होइन, रुम खोज्दै बापत पनि पैसा लिइराखेको हुन्छ होइन, त्यस्तो हुन्छ साथीभाइहरू। अनि त्यो एजेन्टले चाहिँ तपाईँलाई अब काम लाउँदाखेरि कस्तो खालको काम लगाइदिन्छ त होइन, कुन काम लगाइदिन्छ त, नेपालबाट त भनेर पठाउँछ यस तिम्रो काम यस्तोमा हुन्छ उस्तोमा हुन्छ, यति घन्टा ड्युटी यति घन्टा स्यालेरी, त्यो कुनै फिक्स हुँदैन क्या साथीभाइहरू है। यहाँ आएर तपाईँलाई कम्पनीमा ठुल्ठुलो कम्पनीमा काम लगाइदिन्छ कि होइन, अब ठिक्कको कम्पनीतिर ठिक्कको रेस्टुरेन्टतिर काम लगाइदिन्छ कि अथवा त्योभन्दा मुनि होइन फास्टफुडतिर काम लगाइदिन्छ कि होइन, एग्रिकल्चरतिर काम लगाइदिन्छ कि कस्तो ठाउँमा काम लगाइदिन्छ त, त्यो भनेको यहीँ आएर थाहा हुन्छ साथीभाइहरू। यहाँनिर उनीहरूले जेमा भनेको छ त्यहीमा हो कि यहाँनिर सानो सानो होइन फास्टफुडतिर सानो सानो उयो कम्पनीतिर होइन ठेकापट्टा गर्ने मान्छेहरूतिर यस्तोतिर मान्छे लगाइदिइरहेको हुन्छ है। अनि होइन यदि तपाईँ होइन यहाँको होइन राम्रो मान्छेको हातमा पर्नुभयो भने, राम्रो कम्पनीको हातमा पर्नुभयो भने तपाईँको होइन वर्क पर्मिट निस्कनलाई होइन कति पनि लाग्दैन साथीभाइहरू, हप्ता दिनभित्रमा निस्किन्छ है। एक हप्तामा तपाईँको वर्क पर्मिट निकालिदिन्छ साथीभाइहरू होइन। तर यहाँको मान्छे चाहिँ तपाईँको राम्रो हुनु पऱ्यो क्या होइन। जस्तै उहाँबाट भिजिटमा लिएर आउँछ यहाँनिर तपाईँलाई, ल यो चाहिँ आजदेखि तेरो मान्छे भयो होइन, तैँले काम लगा, पैसा they, room they, सबै दे भनेर जब जिम्मा लगाइन्छ नि, हो त्यो लाने मान्छे चाहिँ जुन हुन्छ नि त्यो मान्छे चाहिँ राम्रो छ भने तपाईँको यहाँको सबै बनिन्छ, वर्क पर्मिट बनिन्छ, रेसिडेन्ट पर्मिट बनिन्छ, तपाईँको यहाँको गभर्मेन्टबाट आउने पैसा पनि आरामले थाप्न सक्नुहुन्छ, तपाईँको यहाँको ब्याङ्क एकाउन्ट पनि बनिन्छ, सबै थोक बनिन्छ क्या साथीभाइहरू है। मान्छे राम्रो हुनु पऱ्यो। यहाँनिर त्यसरी आएर हप्ता दिनमा होइन पोटलुस आएर वर्क पर्मिट निकालिदिने मान्छेहरू पनि छ साथीभाइहरू है, त्यस्तो हुन्छ। अनि तपाईँको मालिक राम्रो परेन होइन, साउसाउनी राम्रो परेन भने तपाईँको जति नै सुकै खुट्टै धुम तपाईँको मरिकट्टै वर्क पर्मिट निस्किँदैन होइन। तपाईँको भिजा भनेकै अब भिजिट भिसामा आउँदाखेरि भनेको तपाईँको जम्मा 5 दिनको, 6 दिनको, 10 दिनको भिसा लगाइदिएको हुन्छ साथीभाइहरू होइन। जस्तो त्यति ल्याएर लगाइदिइसके पछाडि भनेको यहाँ आएर तपाईँहरूको होइन त्यही हो 5 दिन 6 दिन पछाडि तपाईँको सकिहाल्छ, त्यहाँदेखि त भनेको तपाईँ इलिगल भयो होइन। अब नेपालबाटै वर्क पर्मिट निकालेर आएको छ भने त साथीभाइहरू यहाँनिर सबै प्रोपरली सबै कुरोको म्यानेजमेन्ट भएको हुन्छ नि त होइन। काम भयो, सेलेरी भयो होइन, तपाईँको रुम भयो, सबै कुरोको म्यानेजमेन्ट भएर तपाईँलाई यहाँ ल्याएको हुन्छ नि त। भिजिटमा आउँदा चाहिँ त्यस्तो हुन्छ क्या साथीभाइहरू होइन। यहाँनिर आइसके पछाडि भनेको के काम गर्ने, के खाने, के लाउने, मैले भनिहालेँ यति धेरै महँगो छ साथीहरू। यो त होइन, यो त राम्रो हो 4000को रुम होइन। अझ कुनै कुनै त यतिसम्म खराब हुन्छ नि साथीभाइहरू, 3000को रुमहरूमा एउटै रुममा 6जना 7जना बस्नुपर्ने हुन्छ आफूले पैसा पे गरेर बस्दाखेरि पनि होइन। यो त 1 बाई 1 रुम, एउटा रुममा 2जना चाहिँ यहाँनिर राख्छ, तर कति ठाउँमा चाहिँ है एउटा रुमको सिङ्गल रुमको पनि 4000मा दिइराखेको हुन्छ, तर त्यस्तो रुमहरू कुनै कुनै राम्रो हुँदैन। तर यहाँनिर त सबै राम्रै छन् साथीभाइहरू होइन। यस्तो दामी किचन छ होइन, यो चाहिँ किचन चाहिँ सेयरिङमा हो साथीभाइहरू होइन। यता चाहिँ मलागासीको केटीहरू को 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 हुन्छ होइन, सो यहाँनिर चाहिँ सबै सेयरिङमा हो क्या साथीभाइहरू होइन। त्यस्तो हुन्छ साथीभाइहरू। यहाँ सेयरिङमा गऱ्यो भने चाहिँ सबै थोक राम्रै हुन्छ। म यहाँ बस्दै गरेको रुम पनि 4000को हो होइन, नराम्रो भन्दिनँ, सबै राम्रै छ होइन, सफा सुग्घर छ होइन, बाथरुमहरू सबै क्लिन छ होइन। मान्छे पनि म सिङ्गल सुतिरहेको छु किनकि मान्छे छैन, रिपेयर हुँदैछ नि त साथीभाइहरू होइन। यति धेरै महँगो छ खानेकुराहरूदेखि लिएर रुमहरूदेखि लिएर यति धेरै महँगो छ नि साथीभाइहरू यहाँनिर, के भन्नु तपाईँहरूलाई होइन। अनि नेपालबाट चाहिँ होइन यस्तो लोभ लालच त अब यहाँनिर भिजिटमा आएर तपाईँले सबै पैसा पे गर्नुपर्ने हुन्छ यदि रुम खोजेर बस्नुपर्ने भयो भने साथीभाइहरू होइन। रुमको दाम भनेको यहाँनिर नर्मल रुम भनेको तपाईँलाई 2000देखि उकालो पर्छ साथीभाइहरू, त्यसमा पनि 4जना 5जना 6जना बस्नुपर्ने हुन्छ होइन। त्यो 2000को रुम भाडा तिरे पनि तपाईँको खाना खर्च 3-4 हजार रुपियाँ लागिहाल्छ। तपाईँको खुवाइ कस्तो छ त होइन, 3-4 हजार रुपियाँ लाग्छ साथीभाइहरू। अनि 3-4 हजार रुपियाँ महिनाको त्यो यताउति गर्दा 7-8 हजार त होइन आफ्नो रुम भाडा र अनि तपाईँको खानामा खर्च जान्छ होइन। अनि तपाईँको पर्सनल खर्च कतिको छ अब होइन, तपाईँले चुरोट बिडी जाँड रक्सी हाबीजाबी खानुहुन्छ भने तपाईँको कम्तीमा पनि 3000भन्दा उकालोको खर्च हुन्छ साथीभाइहरू है। 3000भन्दा उकालो खर्च हुन्छ तपाईँको। मन्थली 3000 राख्दा पनि 10,000 टोटल सबै खर्च कटाउँदाखेरि, माैरिससको सबै खर्च 10,000को राख्दाखेरि होइन, बाँकी रह्यो कति तपाईँको होइन।
तपाईँको कति हुन्छ स्यालेरी यहाँनिर होइन? तपाईँको 24,000, 25,000 होइन, 30,000सम्म कमाउनु होला अरे होइन। अनि यहाँनिर कसरी कमाउने क्या साथीभाइहरू, कतिसम्म कमाउने होइन? यदि कम्पनीले रुम प्रोभाइड गरिदियो भने, खाना आफ्नो हो भने त ठिकै छ होइन, तर सबै थोक आफ्नो भयो भिजिटमा आएर काम गर्दाखेरि पनि भने चाहिँ एकदमै धेरै गाह्रो छ। पैसा कमाउँदैन होइन, कमाउँछ, भिजिटमा आउनेले पनि धेरैले कमाइरहेको छ, तर होइन धेरैले भने जस्तो राम्रो काम पाएको हुँदैन नि त साथीभाइहरू, पैसै बचेको हुँदैन। माैरिससको 12,000, 13,000 होइन, 15,000सम्म बचेको हुन्छ, 15 3 45,000 होइन, 40,000सम्म कमाइराखेको हुन्छ क्या। त्यो हो क्या साथीभाइहरू है। त्यही भएर चाहिँ म तपाईँहरूलाई भिजिटमा नआउनु होला है। भिजिटमा आउँदाखेरि वर्क पर्मिट निस्किँदैन यताउति भनेर सोचिराख्नु भयो होला साथीभाइहरू है। मैले भनिहालेँ, राम्रो कम्पनी पऱ्यो भने, राम्रो मालिक पऱ्यो भने तपाईँको वर्क पर्मिट अवश्य निकालिदिन्छ होइन। तर भने जस्तो चाहिँ सबै कुरो मिल्नु पऱ्यो क्या साथीभाइहरू है। नेपालबाट अब होइन के भनेर पठाउँछ तपाईँलाई, कसो भनेर पठाउँछ त्यो तपाईँको ठाउँमा छ होइन। अहिले एकदमै विमृद्धि चलिरहेको छ माैरिससमा चाहिँ नेपाल ल्याउनको लागि चाहिँ होइन, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख लगानी तिरेर म चाहिँ भरिसक भिजिटमा आउँदै नआउनु भन्छु होइन। प्रोपरली प्रोसेसिङ गरेर आउनुहोस् साथीभाइहरू, यस्तै छ है त माैरिससमा अहिले चाहिँ। अनि अर्को कुरो साथीभाइहरू, तपाईँहरू भिजिटमा आउनुहुन्छ, पैसा पठाउन गाह्रो हुन्छ, यस्तो हुन्छ भने उस्तो हुन्छ भनेर सोचिराख्नु भएको होला होइन। सो तपाईँहरू भिजिटमा आएर पैसा पठाउनलाई चाहिँ यहाँनिर तपाईँलाई नेपाली एजेन्टहरू अथवा कोही पक्रेको छ भने चाहिँ है, त्यही मान्छेले पनि पठाइदिइराखेको हुन्छ। किनकि यहाँनिर नेपाली एजेन्टले नेपालबाट नेपाल टु नेपाल यहाँ कन्ट्याक्ट गरेर नेपाली एजेन्टकै हातमा लगाइदिन्छ प्रायः जसो भिजिटमा आउने मान्छेहरूलाई साथीभाइहरू होइन। अनि एजेन्टद्वारा पठाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने नि तपाईँको है पैसा लिइराखेको हुन्छ है, तपाईँको 1000 पठाए बापत होइन 20 रुपियाँ 30 रुपियाँ लिइराखेको हुन्छ होइन, त्यो तरिकाले लिइराखेको हुन्छ। अब आफै विचार गर्नु, तपाईँले 20,000 माैरिसस रुपिस पठाउनु भयो भने होइन 30 रुपियाँको दरले होइन, 30 इन्टु 20,000 गर्नु त कति हुन्छ है, त्यो एजेन्टले लान्छ पैसा पठाउने मान्छेले होइन। अनि तपाईँलाई रेट कति दिने हो होइन? अहिले भनेको एकदमै राम्रो राम्रो एकदमै धेरै धेरै रेट पाइरहेको छ साथीभाइहरू है। अब ब्याङ्कबाट त मैले नपठाएको धेरै नै भयो, मैले हाम्रो पात्रो युज गरिरहेको हुन्छु साथीभाइहरू होइन। र यदि तपाईँले हाम्रो पात्रोमा पैसा कसरी पठाउँछ माैरिससबाट भन्ने चाहनुहुन्छ भने मैले अलरेडी भिडियो बनाएर राखिसकेको छु होइन। अनि सो यहाँको ब्याङ्क एकाउन्ट हुने मान्छेहरूले चाहिँ प्रायः होइन एसबिआई भयो होइन, प्रायः ब्याङ्क एकाउन्टहरू तपाईँको डिटेलहरू सबै फर्मेट पुरा गर्नुभयो भने चाहिँ हाम्रो पात्रोबाट सजिलोसँग पैसा जान्छ साथीभाइहरू। त्यही हो, अहिले चाहिँ भनेको हाम्रो पात्रोमा एकदमै धेरै रेट दिइरहेको छ साथीभाइहरू होइन, 3 रुपियाँभन्दा माथि दिइरहेको छ क्या साथीभाइहरू होइन। मैले अस्तिको दिन होइन नेपाली यहाँको माैरिसस रुपिस 5,000 हालेको होइन, यहाँको 5,000 हाल्दाखेरि साथीभाइहरू यार होइन 16,700 रुपियाँ हेर्नु त कतिको रेटले पाएँ, आफै क्यालकुलेसन गर्नु न होइन। त्यस्तो हो क्या साथीभाइ। अब माैरिससमा चाहिँ तपाईँ आफैले पैसा पठाउनुको लागि तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ प्रोपरली हुनुपर्छ साथीभाइहरू, माैरिससको ब्याङ्क एकाउन्ट हुनुपर्छ होइन। त्यसमा केही कुरोहरू फर्मेलिटी सिस्टमहरू मिलाउनु पर्ने हुन्छ है, त्यति मिलाइसकेपछि तपाईँको आरामले पैसा जान्छ, त्यही हो। अनि डल्लेबाट पठाउँदाखेरि चाहिँ भनेको तपाईँको पैसाहरू होइन पर्सेन्टेजमा अथवा होइन कसैले के गर्छ भने 3 रुपियाँको रेटले दिन्छु होइन, 3 रुपियाँको रेटले दिन्छु होइन, चार्ज तेरो कमिसन मेरो भनेर हालिदिइरहेको हुन्छ। कतिको होइन 2 रुपियाँ 85 पैसाले हालिदिइरहेको हुन्छ, सबै उसको है, सबै उसको। उसले कमिसन खाए पनि त्यसै भित्रबाट खाने, चार्ज लिए पनि त्यसै भित्रबाट लिने। तर तपाईँको 20,000को पठाउनु भएको छ भने 2 रुपियाँ 85 पैसा इन्टु गर्नुहोस्, 2.85 इन्टु 20,000 गर्नुहोस्, कति हुन्छ त्यति तपाईँलाई हालिदिन्छ होइन। अनि त्यति हाल्दै पछाडि भनेको तपाईँको अनि त्यसबाट उसले 3 रुपियाँले पठाओस् कि 4 रुपियाँले पठाओस् कि कति कमिसन हुन्छ होइन, त्यो उसको हुन्छ क्या साथीहरू। त्यो तरिकाले पैसा पठाइरहेको हुन्छ क्या यहाँबाट चाहिँ भिजिटमा आउने मान्छेहरूले चाहिँ है। अनि मैले चाहिँ अहिलेसम्म चाहिँ साथीभाइहरू मैले पनि पैसा चाहिँ हालिदिइराखेको हुन्छु भिजिटमा आउने मान्छेहरूको होइन, ब्याङ्क एकाउन्ट नहुने मान्छेहरूको होइन, जो जसले पैसा पठाउनु पाइराखेको छैन त्यो नेपाली दाजुभाइहरूको मैले पनि पैसा चाहिँ हालिदिइराखेको हुन्छु। तर मैले चाहिँ 1 रुपियाँ चार्ज पनि लिएको हुँदैन है, उनीहरूकै चार्ज हुन्छ। पैसा काट्दा कति चार्ज लाग्छ उनीहरूकै हो, मैले कमिसन पनि लिएको हुन्न। 3 रुपियाँभन्दा माथिकै रेट पनि पाइरहेको हुन्छ, कोही बेला 3 रुपियाँ पाइरहेको हुन्छ, जति रेट हुन्छ त्यति नै रेटले मैले पनि पैसा चाहिँ हालिदिइराखेको हुन्छु साथीभाइहरू। तर 1 रुपियाँ कमिसन बिना है, 1 रुपियाँ मैले लिँदिनँ पनि, 1 रुपियाँ माग्दिनँ पनि क्या, उनीहरूले पनि मलाई 1 रुपियाँ दिँदैन पनि होइन। अब धेरैजना नेपाली दाजुभाइहरूले चाहिँ होइन अब ए तिमीले पनि दुःख गरेको छौ, तिम्रो पनि त होइन अब केही न केही त दुःख गरेको छौ नि त भनेर होइन 300-400 रुपियाँ चाहिँ दिइराख्नुहुन्छ माैरिसस रुपिस। तर म मुखले कहिले पनि माग्दिनँ है, मैले त्यसै पैसा सेन्ड गरिदिइराखेको हुन्छु होइन, हाम्रो पात्रो युज गरेर साथीभाइहरू, त्यही हो। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ है, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। फुल वाच गरिदिनु पऱ्यो। अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने तपाईँले फुल वाच गरिराख्नु भएको छ साथीभाइहरू, त्यसको लागि thank you so much भन्न चाहन्छु है। अनि यस्तो यस्तो इन्फर्मेसन भ्लगहरूदेखि लिएर ट्राभलिङ भ्लगहरूदेखि लिएर विभिन्न खालको भ्लगहरू आइरहेको हुन्छ साथीभाइहरू है। सो सबैजनाले माया सपोर्ट गरिदिनु होला है, सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियोलाई।